नमस्ते, गुड मर्निङ साथीहरू। आज पनि म यहाँहरूलाई फोटोसप अन्तर्गतको युनिट 2 लिएर उपस्थित भएको छु। आज युनिट 2 मा भने म यहाँहरूलाई फोटोसपबाट सिनहरू कसरी चेन्ज गर्ने, फोटोको सिन कसरी चेन्ज गर्ने भन्ने बारेमा आफ्नो आइडिया सेयरिङ गर्न लागिरहेको छु यहाँहरूसँग। सबभन्दा पहिला त यहाँहरूले फोटोसप खोल्नुपर्ने हुन्छ। फोटोसप खोलौँ। अब तपाईले दुईवटा फोटोहरू खोल्नुहोस्, एउटा सिनको फोटो र एउटा चाहिँ मानिस भएको फोटो। जस्तो मैले यहाँ एउटा रेडी गरेको छु फोटो, यसलाई पनि हामीले विगतको जस्तै डुप्लिकेट गरौँ। मैले डुप्लिकेटको बारेमा यहाँहरूलाई युनिट 1 मा बताइसकेको छु। त्यसरी नै यहाँहरूले एउटा सिन खोल्नुहोस्। सिनलाई पनि हामीले डुप्लिकेट गरौँ, ओरिजिनल नबिग्रियोस् भन्नका लागि। अहिले सिनलाई तपाईले मिनिमाइज गरेर राखिदिनु भए हुन्छ। अब यसलाई म्याक्सिमाइज गरौँ र जुम गरौँ। जुममा क्लिक गरेर माइनस भइरहेछ, अहिले तपाईले प्लस थिचेर अथवा अल्टर हानेर प्लस गर्न सक्नुहुन्छ। जुम निकै नै ठुलो गरौँ, यहाँ तपाईलाई भरे सेलेक्ट गर्नलाई सजिलो होस् भन्नका लागि। अब यो तपाईले विभिन्न टुलहरूको कामहरू बिस्तारो सिक्दै जानुहुनेछ। म आज चाहिँ तपाईहरूलाई पेन टुल युज गर्न सिकाउँछु। पेन टुलमा क्लिक गरौँ। त्यसदेखि पछाडि पेन टुलमा जहिले पनि तपाईले यहाँ माथि पेन टुलको सेटिङहरू हेर्नुपर्ने हुन्छ। पेन टुलको सेटिङमा यहाँनिर चाहिँ तपाईले पाथमा क्लिक गर्नुपर्ने हुन्छ। यतापट्टि गएको छ भने पाथमा क्लिक गरेर ल्याइदिनुहोस्। यो टुल यतातिर गएको छ भने यहाँतिर ल्याइदिनुहोस् अथवा पेन टुलमै ल्याइदिनुहोस्। अनि पेन टुलको चाहिँ यो रबर ब्यान्डमा राइट लागेको हुनुपर्ने हुन्छ, छैन भने क्लिक गरेर राइट लगाइदिनुहोस् तपाईले। अब यति भइसकेपछि तपाईले पेन टुल युज गर्न सक्नुहुन्छ। फोटो जुम गर्नुभएको छ, तपाईले फोटोलाई माथि तल स्पेस, किबोर्डको स्पेस थिचिराखेर माउसले ड्र्याग गर्न सक्नुहुन्छ, माथि तल वरपर सार्नका निमित्त। अब हामी सेलेक्ट गरौँ ढिला नगरिकन। पेन टुलले हामी यसलाई यहाँदेखि सेलेक्ट गरौँ। सेलेक्ट गर्दाखेरि तपाईले जुम गर्नको अर्थ चाहिँ सानो भाग पनि देखियोस् भनेर हो। सेलेक्ट गर्दा जहिले पनि तपाईले केही भाग, फोटोको केही भाग बाहिर जाने गरी सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी मैले जसरी सेलेक्ट गरिरहेको छु अहिले, एकदमै राम्रोसँगले सेलेक्ट गर्नुहोस् ध्यान दिएर। मैले चाहिँ अहिले चाहिँ अलिकति छिटो सेलेक्ट गरेँ किनभने समयको कुरा पनि महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ सेलेक्ट गर्दा गर्दै यसरी तपाईँले अन्य ठाउँ क्लिक गर्नुभयो भनेदेखि यसलाई कन्ट्रोल जेड गरेर, अल कन्ट्रोल जेड गरेर तपाईँले अन्डु गर्न सक्नुहुन्छ। अल कन्ट्रोल जेड यसरी अघिको ठाउँमा ल्याउन सक्नुहुनेछ। त्यसरी नै स्पेस थिच्दै माथि सार्दै लानुहोस् र स्पेस छोडेर तपाईँले यो पेन टुलले यसरी नै सेलेक्ट गर्दै जानुहोस्। वरिपरि तपाईँले फोटोको वरिपरि नै राउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। सकेसम्म राम्रो सेलेक्ट गर्ने कोसिस गर्नुहोस्। पिक्चरको सेप जस्तो छ, यहाँ मैले अलिकति सेप बिगारेँ। अल कन्ट्रोल जेड गरेर अन्डु गरेर फेरि तपाईँले सुरुदेखि गर्न सक्नुहुनेछ। फेस अलिकति महत्त्वपूर्ण भएको कारणले फोटोमा फेसलाई राम्रोसँगले तपाईँले फेस सेक्टरमा चाहिँ राम्रोसँगले सेलेक्ट गर्नुहोला। तपाईँको माउस स्किल निकै नै राम्रो हुनुपर्ने हुन्छ। अब यहाँ चाहिँ टोपी लगाइएको छ, यदि टोपी नलागेको हुनु भने कपाल छरिएको हुनसक्छ। छरिएको कपाललाई चाहिँ तपाईँले एकदमै जिगज्याग भित्र बाहिर भित्र बाहिर गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ टोपी लगाएकोले गर्दाखेरि सेलेक्ट गर्न केही सहज भएको छ। तपाईँले वरिपरि नै सेलेक्ट गर्नुपर्ने हुन्छ। अघि जहाँबाट सुरु गर्नुभएको छ त्यही पोइन्टमै ल्याएर तपाईँले यो सेलेक्सन पोइन्टलाई जोड्नुपर्ने हुन्छ, अर्थात् एक राउन्ड गर्नुपर्ने हुन्छ। गर्दै जानुहोस्, अल्छी नमानिकन। स्किल, माउसको स्किल पनि निकै नै राम्रो हुनुपर्छ। सानो सानो ठाउँहरूमा पनि तपाईँले गएर सेलेक्ट गर्न सक्ने हुनुपर्यो। यो अनावश्यक जस्तो यो बाहिरको भागलाई छोडिदिनुहोस्, किनभने हामी सिन चेन्ज गर्दैछौँ, पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्दैछौँ सिन भन्नाले। तपाईँले ठाउँ अनुसार आवश्यकता कर्भ गर्ने, जिगज्याग गर्ने आवश्यकता अनुसार गर्न सक्नुहुन्छ।
यता कतिको सिधा छ हेरौँ। हामीले अलिकति तल गरेको छौँ, यसको सिधा ल्याउनु पर्ने हुन्छ। मैले स्पेस थिचेर ठेलिरहेको छु। तपाईँले अल्ट कन्ट्रोल जेड गरेर फेरि अन्डु गरेँ, यतातिर लाँदा पनि हुने रहेछ। हामीले किनभने यति मात्रै गरेका छौँ, अलिकति तल काटेर। अब यहाँ हेर्नुहोस्, लास्ट पोइन्टमा यहाँ लाँदाखेरि चाहिँ तपाईँले एउटा सानो सर्कल आयो, त्यहाँ आएपछि क्लिक गरिदिनुहोस्। अब तपाईँले जुम गरेर सानो गर्न सक्नुहुन्छ। जुममा क्लिक गरौँ अनि यहाँ प्लस आइरहेछ, अल्ट थिच्यो भने माइनस हुन्छ, क्लिक गर्दै गएपछि सानो हुन्छ। अब यसलाई तपाईँले पेन टुलमै क्लिक गरौँ र बिचतिर राइट, यो घेराभन्दा भित्र गएर राइट क्लिक गरौँ माउसमा। त्यस पछाडि मेक सेलेक्सन गरौँ। यो मेक सेलेक्सनमा तपाईँले जहिले पनि 2.5 फिदर रेजुलेसन फिदर रेडियस राख्नु होला। यो पिक्सेल हो, 2.5 ओके गरौँ। यति गरेर ओके गरेपछि चाहिँ वरिपरि सेलेक्ट भयो। अब त्यो 2.5 हामीले किन राखिएको भने यो सेलेक्ट गरेको भागदेखि 2.5 बाहिरको र 2.5 भित्रको मिक्स गरेर यसले फोटोमा म्याच गराउने भएको कारणले गर्दाखेरि हामीले 2.5 राखेको। अब हामीलाई रिस्टोर डाउन गरौँ यसलाई। त्यस पछाडि हाम्रो सिन पनि खोलौँ, यहाँनिर छ, सिनलाई एक साइडमा राखौँ। अब अघि हामीले पास फोटो सारेको जस्तै गरेर मुभ टुलले एकचोटि क्लिक गरेर अनि यो बिचमा यसरी तानेर चाहिँ तपाईँले ठ्याक्क सिनमा राख्नु हुन सक्नुहुनेछ र यसलाई मिनिमाइज गरौँ, भरे पनि चाहिन सक्छ। यहाँनिर मिनिमाइज गरेर राखेका छौँ हामीले। अब यसलाई म्याक्सिमाइज गरौँ। अब आवश्यकता अनुसार यसलाई माथि तल कहाँ राख्नुपर्ने हो। अब माथि राख्यो भने सुहाउँदैन, अलिकति तल राखेर। अब जस्तो तपाईँले साइज सानो ठुलो बनाउनु पऱ्यो भने चाहिँ यो कर्नरमा गएर किबोर्डमा अल्टर र सिफ्ट थिचेर सानो यसरी ठुलो पनि बनाउन सक्नुहुनेछ आवश्यकता अनुसार। तपाईँले फोटो कति राख्ने हो इन्टर गरिदिनुहोस्। अब अघिको जस्तै कन्ट्रोल ई गर्नुभयो भने चाहिँ ब्याकग्राउन्डसँग म्याच भयो। अब चाहिँ यो चाहिँ सर्दैन यो फोटो। अब तपाईँले यसैलाई सेभ गर्न पनि सक्नुहुन्छ। अघिको जस्तै यो क्रप टुलले चाहिँ साइजहरू काटेर पनि राख्न सक्नुहुन्छ। जस्तो मैले साइज क्रप टुलमा क्लिक गर्नु बित्तिकै माथि चाहिँ कति इन्चको राख्ने हो त तपाईँले, ल तपाईँले लम्बाइ 10 इन्च आइएन राख्नुहोस् यहाँ। त्यस्तै चौडाइ 6 इन्च राखेर रेजुलेसन 300 नै राखेर इन्टर गर्नुभयो र अघिको जस्तै फोटो जस्तै अब कति आउँछ तानिदिनुहोस्। तपाईँले अहिले यहाँ 6 10 को भयो, तर एकचोटि फेरि क्लिक अन्डु गरौँ, कन्ट्रोल जेड, 6 8 को पनि हुनसक्छ, 10 8 को बनायौँ हामीले अहिले। अब फुल्ली तानिदिनुहोस्, 10 8 को दायाँ बायाँ अलिकति सारिदिनुहोस् किबोर्डको एरोले, इन्टर गरिदिनुहोस्। अब फोटो रेडी भयो। फाइलमा गएर सेभ गरे पनि हुन्छ, सेभ एज गरे पनि हुन्छ, कुरो एउटै हो। अब हामीले लोकेसन चुज गरौँ, फोल्डर चुज गरौँ हैन। हामीले चाहिँ यो यही पास फोटो भन्नेमै राख्ने हो। अब यहाँ जेपिजे राख्नु पर्यो अघिको जस्तै, पास फोटोको जस्तै पहिलो युनिटको। अनि साइज हानिदिनुहोस् 10 इन्टु 8। कति प्रति धुलाउने हो त तपाईँले, जस्तो यो फोटो 3वटा धुलाउने हो भने 3 EA EACH राख्नुभयो भने सजिलो हुन्छ। सेभ गरौँ, ओके गरौँ। अब फोटोसप सबै क्लोज गरिदिनुहोस्, फोटोसपलाई सेभ नगरिदिनु भए पनि हुन्छ। तपाईँले यो पास फोटो भन्ने फोल्डरमा गएर हेर्नुहोस्, तपाईँले 10 इन्टु 8 को 3वटा फोटो भनेपछि प्रिन्टरले पनि बुझ्दछ। अब मजाले सिन चेन्ज भएको छ। अघिको सिन चाहिँ अहिले यस्तोमा कन्भर्ट भएको छ। ल त साथीहरू, आज मैले यो युनिट 2 मा यहाँहरूलाई एउटा सिनबाट अर्को सिनमा कसरी फोटो लाने अर्थात् सिन चेन्ज कसरी गर्ने भन्ने सिकाएँ। अर्को युनिटमा म यहाँहरूलाई नयाँ कुरा लिएर आउनेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, नमस्कार।